Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।
यो मोहर भनेको चाहिँ नि पुरानो बोतलमा नयाँ रक्सी
मोहरलाई लिएर चाहिँ के अरे एउटा केही सब्जेक्ट बनाउन पाए हुन्थ्यो भन्ने थियो।
हुन्थ्यो भन्ने थियो।
मेरो दिमागमा एउटा के थियो भनेपछि जुन त्यो केटीलाई लिएर एउटा केटीले भाग्छे त्यसको उसमा थियो, तर किन भाग्छे, कसरी भाग्छे, एउटा त्यो उ गर्दाखेरिमा मैले ठ्याक्कै देउकी प्रथालाई उ गरेँ।
यानी मायामा तपाईँलाई जिम्मा दिनुभएको छ।
हजुर हजुर,
यो कारण चाहिँ के हो? यो मोहरको सफलताको कारणले गर्दा हो अथवा पल शाह र ओम प्रतिकको एकदमै त्यो काम गर्ने एउटा टिमवर्क राम्रो भएर हो?
होइन मेरो आफ्नै प्याटर्न छ होला होइन, अनि त्यस कारणले मेरो प्याटर्नबाट मैले फिल्म बनाउन पाएँ भने म बनाउँछु भन्ने खालको कुरा गरेपछि हाम्रो चाहिँ त्यो सहमति भएर अनि हामीले काम गऱ्यौँ।
छ भन्नुभयो भयो।
मोहर मैले लगेर देखाएकै हो। अब यहाँ मान्छेले अब के के कुरा गर्ला त्यो आफ्नो ठाउँमा छ होइन, तर त्यो जसले पनि त्यो गर्छ क्या पर्दाको पछाडि, ज्योतिषीले नै देखाए होइन, ज्योतिषीले नै देखाए होइन, अरू ज्योतिषी जो मेरो चिनासिना हेर्ने।
ए ओके, आफ्नो ठाउँमा छ, सही हो। ए ओके, तान्त्रिक ज्योतिषी कि अर्को ज्योतिषी? ए ओके। अनि यानी मायाको न्युरोलोजी के छ त? तपाईँ ओम प्रतिक, तपाईँ गुरुङ, ओम प्रतिकै घरमा गुरुङको कथा होला, तपाईँको छरछिमेकमा लिम्बूको कथा होला, र तपाईँले कथा खोज्न टाढा जानु पर्दैन, डोटी पनि जानु पर्दैन, जुम्ला पनि जानु पर्दैन, तर तपाईँ त्यतातिर जानुहुन्छ क्या, एउटा ओभरअल सोसाइटीलाई कभर गरेर राख्नु भएको छ कि।
हजुर छ होला।
यो कारण चाहिँ के हो?
होइन, कुनै चिज कुनै कुप्रथा अथवा कुनै सोसाइटीमा देखेका चिजहरू यसो हेर्दाखेरिमा जब जब मनलाई बित्छ नि, बिच्दाखेरिमा यो चिजमा केही बनाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन।
ओके, पलसँग काम गर्दाको अनुभव कस्तो रह्यो दाइ?
राम्रो एकदम।
जति बेला मोहर रिलिज हुन आँटेको थियो त्योभन्दा अगाडि पलको दुईवटा फिल्म फ्लप भएको थियो।
हजुर
मोहरलाई मान्छेले दुई प्रकारले हेरेको थियो, मिडियाले पनि दर्शकले। मोहर कि त पल शाहको टर्निङ पोइन्ट हुन्छ होइन, कि त पल शाहको फ्लपिङको हिसाबले ह्याट्रिक गर्छ पल शाहले भन्ने दुईवटा कुरा भएको थियो होइन। तपाईँलाई कतिको डर लागेको थियो मोहरबाट? नमस्कार अनि हार्दिक स्वागत छ न्यूज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राष्ट्रेष्ठको इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil. अब आजको मेरो गेस्टको बारेमा कुरा गरौँ। नेपाली चलचित्रका सफल निर्देशक हुनुहुन्छ उहाँ। केही समय अगाडि उहाँले एउटा निर्देशन गर्नुभएको चलचित्र रिलिज भएको थियो। त्यो फिल्मले करिब करिब 8 करोडको व्यापार गर्न सफल भएको थियो र त्योभन्दा अगाडिको पनि फिल्महरू उहाँका सफल भयो। तिम्रो माया 99 मेरो माया 100, फर्किआऊ लगायतका चलचित्र उहाँले निर्देशन गर्नुभयो। अब निर्देशकीय हिसाबले भनौँ भने आधा दर्जन चलचित्रमा निर्देशन गर्नुभयो, प्लस उहाँ आफैमा कलाकार पनि हुनुहुन्छ र उहाँले अभिनय गर्नुभएको र निर्देशन गर्नुभएको चलचित्र यो श्रावण 22 गतेबाट रिलिज हुँदैछ र फिल्मको नाम रहेको छ हली। अब आज हामी हलीको बारेमा कुरा गर्छौँ, पहिलाको ब्लकबस्टर फिल्मको बारेमा कुरा गर्छौँ। ब्लकबस्टर फिल्मको कुरा गर्ने हो भनेदेखि मोहर, पल शाहको अभिनय रहेको थियो र जुन फिल्मले पल शाहको करियरलाई पनि टर्निङ पोइन्ट, अब पल शाहको करियर पनि सिधै सिधै भन्न खोज्दा खोज्दै सुपर डुपर हिट भयो। पल शाहको करियरै टर्निङ पोइन्ट, प्लस उहाँको पनि सफलताको हिसाबले अहिलेसम्मको सबैभन्दा सफल फिल्मभन्दा आपत्ति नहोला मोहर। आज हामी हली, मोहर लगायत थुप्रै फिल्मको कुरा गर्छौँ। मेरो साथमा हुनुहुन्छ सफल निर्देशक अनि कलाकार ओम प्रतिक। स्वागत छ यहाँलाई।
नमस्कार, ठिक छ।
के छ हालखबर? आरामै हुनुहुन्छ?
हजुर ठिकै छ।
अरू मान्छे चाहिँ नि हुन्छ नि, हामी चाहिँ बुढो हुँदै हुँदै जान्छौँ के, तपाईँ चाहिँ तन्नेरी हुँदै हुँदै जाने क्या?
हजुर हजुर, ए होइन होइन होइन,
तपाईँलाई मैले देखेको लगभग 15-16 वर्ष त भयो होइन, हामी दाजुभाइको भेट भएको त्यो लाग्छ होइन।
भयो भयो,
म बुढो भएर यस्तो भइसकेँ, तपाईँ तरुण भएर झन् के हो भन्नु त यो यसको राज, मेरो पहिलो राज क्वेसन सोध्ने राजले यहाँलाई क्वेसन सोध्यो।
होइन। Thank you so much तपाईँको कम्प्लिमेन्ट उसको लागि चाहिँ होइन। तर त्यस्तो केही होइन, उमेर कहिले पनि मतलब त्यो ऊ हुँदैन कि उमेर देखिहाल्छ अनुहारमा। अब मेरो गेटअप लुक्स
यसरी भनिदिउँ त ओम प्रतिक पुरै बुढो भएछ यार भनिदिउँ त, त्यसो भए देखिँदैन नि त, देखिँदैन।
होइन त्यो त देखिरहेछ होइन, तर उमेर त भइसक्यो नि
आहा, अहिले त सफलताका स्वाद पनि चाखिराख्नु भएको छ है।
होइन। एउटा चाख्या हो, सफलता हिजो पनि नचाख्या होइन, हिजो पनि चाख्या हो।
आहा, होइन, ओके,
अब यो क्षेत्रमा के हुन्छ भनेपछि राजी, अब अलिकति अप एन्ड डाउन त जसको पनि क्यारियर हुन्छ, जो पनि कुनै पनि एकदम राइज फिल्डमा गएपछि rise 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 अनि त्यस पछाडि सिद्धिने त्यो कहिले पनि हुँदैन कुनै पनि फिल्डमा होइन।
पक्कै पक्कै पनि। आहा, सही हो, सही हो। आहा, आहा, आहा,
हाम्रो फिल्ड पनि त्यस्तै हो।
हिजो राइटिङको रूपमा पनि धेरै सफलता चाखियो होइन, किनभने म त राइटर भएर आएको हो।
चाख्यो, हो हो नि, हो नि,
त्यस पछाडि चाहिँ निर्देशकको सफलता पनि चाखियो बिचमा।
चाख्यो,
त्यस पछाडि म चलचित्रबाट भनौँ होइन कि टेलिभिजन माध्यममा बढी फोकस गरेँ होइन, इन्भल्भ भएँ होइन, 7-8 वर्ष जति त्यसमा इन्भल्भ भएँ र त्यहाँ पनि सफल भएँ।
इन्भल्भ भएँ, ओके, सफल भएँ,
जस्तै कि मेरो मोड भन्ने, पथभ्रष्ट, अब यो कथा यिनीहरू एकदमै राम्रो। अब जस्तै कि मोडले एकदमै मन परायो, जस्तै कि मलाई शिशिर भनेरै चिन्थे, मेरो आफ्नो नामलाई ओम प्रतिकः नचिनिकन शिशिर भनेर भन्थे होइन दर्शकहरूले।
राम्रो, दर्शकले मन पराउनु भएको, नचिनेर ओम प्रतिकः बिर्सिएर शिशिर, ओके
अब त्यो नचाहेको होइन, तर त्यो फेरि म उसमा आउँदाखेरिमा टेलिभिजन छोडेर फेरि म चलचित्रको ठुलो सिल्भर स्क्रिन पर्दामा आउँदाखेरिमा आइसकेपछि चाहिँ केही नराम्रो स्वादहरू पनि मैले पाएँ, चाखेँ होइन।
ओके, चाख्यो होइन, अब अहिले फेरि सफलताको स्वाद चाख्न सुरु भएको होला सायद।
त्यस्तो त नभनौँ, अहिले एउटा मोहर हिट भएको छ होइन, अब अरू गर्ने क्रममा
तर मलाई यो मोहरलाई अलिकति जोड्न मन लाग्यो होइन। नेपाली फिल्मका निर्देशक, विशेष निर्देशकको कुरा गर्छु। अब यहाँलाई पुरानो पुस्ताको निर्देशक भन्ने कि नभन्ने तपाईँ आफैले ममा भन्नुहोला, किनभने यहाँले अलिकति पहिला पनि चलचित्रहरू निर्देशन गर्नुभयो र अहिले आएर पनि निर्देशन गर्नुभयो भनेपछि यहाँले दुवै कुरालाई चाहिँ, दुवै कुरा उसलाई चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ भन्दा आपत्ति नहोला, लेखनको हिसाबले, निर्देशकीय क्षमताको हिसाबले होइन।
हो, हजुर हजुर हजुर
र यो नेपाली फिल्ममा के भनिँदैन, अब पुरानाहरूको दिन गए, अब नयाँ युवा निर्देशकहरू, युवा निर्माताहरू, युवा कलाकारहरू आए, उनीहरूको फिल्महरू राम्रो छन्, राम्रो व्यापार गर्छन् भन्ने चाहिँ एक किसिमको छाप बनिरहेको थियो होइन।
हजुर हजुर
जब मोहर रिलिज भयो त्यो छापलाई फेरि मेटिदियो कि पहिलाका निर्देशकले पनि राम्रो काम गर्ने मौका पाए, राम्रो चाहिँ टिमवर्क पायो भने फेरि ब्लकबस्टर दिन सक्छ भन्ने कुरा तपाईँले प्रुभ गर्नुभयो मोहर आएपछि होइन।
हजुर हजुर हजुर
एक किसिमले भन्नुपर्दा पल शाहको टर्निङ पोइन्ट भइदियो होइन, बेनिसा हमाललाई एकदमै फाइदा भयो, थुप्रै कलाकारलाई फाइदा भयो कि।
हो हो हजुर हजुर हजुर
अब हामी यसलाई कसरी बुझौँ, यदि पुरानो पुस्ताका अलिकति पुराना, धेरै पुराना पनि नभनौँ, ती कलाकार ती निर्देशकले पनि राम्रो टिमवर्क पायो भने अहिले पनि जमाउन सक्छ भन्ने बुझौँ, अथवा ती निर्देशकले अलिकति आफूलाई पनि इम्प्रोभाइज गर्दै लग्यो भने अहिले पनि छायामा परिँदैन रहेछ भन्ने बुझौँ मोहर हेरेपछि।
हजुर
ओम दाइ।
होइन, त्यो त डेफिनेटली हो। एउटा कुरा कस्तो हुन्छ भनेपछि चलचित्र क्षेत्रमा मतलब यो पुरानो हो नयाँ हो यो होइन, नयाँ त आउनु नै पर्छ, चाहे कलाकार होन्, चाहे टेक्निसियन होस् होइन, चाहे डाइरेक्टर होन् होइन।
अह अह सही हो, सही हो, अह
अब प्रड्युसर चाहिँ अलिकति बुढै भएको राम्रो, किनभने त्यो परिपक्वता भएपछि उहाँहरूसँग त्यो मनी हुन्छ होइन, एउटा कुरा त्यो हो।
हुन्छ होइन, के लगानी गर्ने, के नगर्ने, लगानी नगर्ने, कति गर्ने कति नगर्ने, डुबिए लागि हरेक कुरा डिसिजन हुन्छ नि त।
डेफिनेटली हो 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 होइन। निर्माता चाहिँ हिजोकै राम्रो, मतलब फेस टु फेस जुन आइरहनु भएको छ हिजोका निर्माताहरू पनि होइन, नयाँ पनि आइरहनु भएको छ। नयाँ नआइकन पुरानो कहिले पनि हुँदैन। म हिजो यो फिल्डमा लाग्दाखेरिमा पनि एकदम नयाँ थिएँ होइन। अब म यो फिल्डमा लाग्दाखेरिमा हाम्रो प्रकाश थापाज्यूहरू, अरू अरू जुन जति पनि निर्देशकहरू हुनुहुन्थ्यो, मेरो अगाडि उहाँहरू बुढो हुनुहुन्थ्यो, तर हाम्रो के भने श्रद्धेय उहाँ, किनभने उहाँको फिल्महरू हेरेर, उहाँका हरेक स्क्रिन प्लेहरू, हरेक चिजहरू हेरेर हामीले सिकेको हो होइन, त्यो हो।
हुनुहुन्थ्यो, पुरानो हुनुहुन्थ्यो, ओके, एकदम सही हो।
तर यो चाहिँ अब अहिले आएर भाष्य के बनेको छ भन्नुहुन्छ भनेपछि पुरानो, यो पुरानो अथवा पुरानो कलाकार। मैले एउटा न्युज च्यानलमा पढेको थिएँ, एकजना चाहिँ मतलब मैले सरोज दाईकै एउटा ऊ पढेको थिएँ कि लेख कसैले लेख्नु भएको थियो होइन।
ओके, इन्टरभ्यू लेख,
त्यो इन्टरभ्यू ऊ पढ्दाखेरिमा चाहिँ उहाँ पत्रकारज्यूले के भन्नुभएको थियो भनेपछि उहाँ पुराना कलाकार भनेर सम्बोधन गर्नुभयो। मलाई अलिकति खसक्क लाग्यो, त्यसमा मेरो व्यक्तिगत केही पनि होइन, तर मैले पढेँ त्यो न्युज पढ्दाखेरि मलाई खसक्क लाग्यो, पुरानो कहिले पनि उहाँ वरिष्ठ हुनुहुन्छ, किनभने त्यत्रो हिट फिल्म पहिला दिएर आउनु भएको छ, हरेक चिज गर्नुभएको छ, आज पनि उहाँ लगिरहनु भएको छ भनेपछि पुरानो कलाकार भन्नु हुँदैन।
छैन, सही हो, सही हो, दिनुभएको छ। ओके,
मलाई के त्यो लाग्छ, पुरानो टेक्निसियन भन्नु भएन।
तर कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भने पुरानो भन्दाखेरि सम्मानित एउटा शब्द हो कि भन्ने पनि लाग्दो रहेछ क्या।
पुरानो भन्दाखेरिमा शब्द पुरानो
तपाईँले भनेको कुरा वरिष्ठ भन्ने कुरा त जस्टिफाई भइ नै हाल्यो, तर हिजो आज चाहिँ जस्टिफाई पनि के गाह्रो भन्दा जसलाई पनि वरिष्ठ भन्न थालियो क्या।
हो हो होइन, त्यो लेख्दाखेरिमा त्यो चाहिँ हो होइन, त्यो त पत्रकारले चाहिँ उ गर्नु पऱ्यो नि त कि कसलाई वरिष्ठ भन्ने अथवा कसलाई नभन्ने।
तपाईँले एउटा फिल्म होइन, सही हो, एकदम सही कुरा होइन। तर चाहिँ यहाँ के हो भने एउटा चाहिँ के हो भने एउटा फिल्ममा खेलेको अलिकति राम्रो, अलिकति रोल चाहिँ राम्रो खालको पायो भने इन्टरभ्यू बेला वरिष्ठ कलाकार भनिदिनु पर्ने भनाउने, तर पुरानो त भन्नु पाइएन र पुरानो भन्दा अलिक सम्मानित हुन्छ कि भन्ने आशाले पनि भनियो कि होइन।
मलाई वरिष्ठ नभन्दा पनि त हुन्छ नि त। हो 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 पाइहाल्यो। आहा हा, होइन, अब त्यो तपाईँहरूले चाहिँ मूल्याङ्कन गर्ने कुरा हो, तर मैले त्यसरी मूल्याङ्कन गरेँ, किनभने पुरानो भन्दाखेरिमा अलिकति नरमाइलो ऊ चाहिँ लाग्छ।
ओके, सही हो, एकदम सही हो,
जस्तै कि एउटा प्रड्युसरलाई निर्माता भनेर सम्बोधन गरिदिनु र उहाँको लगानी भनेर भनिदिनुमा फरक छ।
सही हो, सही हो, सही हो, सही हो, एकदम सही हो, लगानी नै हो नि।
लगानी त लगानी नै हो, तर निर्माता भनेको त त्यो एउटा पोस्ट हो नि त, होइन र?
एकदम सही कुरा, सही हो एकदम।
त्यो चिज चाहिँ मलाई म त्यसरी लिन्छु, त्यसरी मूल्याङ्कन गर्छु।
यसलाई मोहरलाई जोड्दाखेरि नि ओम प्रतिकको पनि टर्निङ पोइन्ट, पल शाहको पनि टर्निङ पोइन्ट, बेनिसा हमालको पनि टर्निङ पोइन्ट, यसरी बुझौँ।
होइन, बेनिसा हमालजी अब उहाँ त अब राम्रो एकदमै कलाकार हो होइन।
तर पनि बेनिसालाई पनि एउटा हिट फिल्म चाहिएको थियो क्या होइन, अभिनयको हिसाबले बेनिसाले राम्रो काम गरेकै हो होइन, तर पनि बेनिसाको हिट फिल्म खोइ त भन्दाखेरि अब त मोहर छ।
त्यो अब होइन, भयङ्कर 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 एकदमै
पल शाहको हिट फिल्म टर्निङ पोइन्ट खोइ त
होइन। त्यो त अब नीतिको पनि त थियो नि, डेफिनेटली हो।
नीतिको पनि भयो होइन, नीतिको पनि भयो होइन। अब म सिधा प्रश्न सिधा जवाब सोध्छु ल, म यो मोहरलाई लिएर धेरै क्वेसन गर्दिनँ, म सिद्ध्याउँछु।
हजुर हजुर, यसो हजुर, स्योर स्योर स्योर, हजुर
म हलीमा आउनु छ, हलीको कुरा गर्नु छैन। मेरो विचारमा मोहर मैले हेरेँ, बवालै थियो, एकदमै राम्रो, म तपाईँलाई भनेको थिइनँ।
हजुर हजुर,
यो मोहर भनेको चाहिँ नि पुरानो बोतलमा नयाँ रक्सी, स्टोरी हेर्दाखेरि पुरानो देउकी प्रथालाई तपाईँले तान्नु भएको छ, प्रेजेन्टेसन वाइज कलाकार हेर्दाखेरि बवाल गर्नु भएको छ, यसलाई यसरी सम्बोधन गर्दा हुन्छ?
यस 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 यस। होइन, अब त्यसरी सम्बोधन भन्दा पनि कुप्रथा आज पनि छ। जस्तै कि जतिखेरको चाहिँ मैले कथावस्तु मोहरमा उठाएको छु 2079 मा जतिखेर चुनाव भयो त्यतिखेरमा पनि मैले न्युज पढ्दाखेरिमा चाहिँ देउकीको बारेमा सुदूरपश्चिमको न्युजहरू त्यो अनलाइन न्युजहरूमा मैले पढेको थिएँ होइन।
छ, सही सही हो, सही हो, पढेको थिएँ,
त्यस कारणले मलाई एउटा चाहिँ कस्तो भने टाइटलले हानेको थियो, मतलब मोहरलाई लिएर चाहिँ के अरे एउटा केही सब्जेक्ट बनाउन पाए हुन्थ्यो भन्ने थियो।
आयो हुन्थ्यो भन्ने थियो,
मेरो दिमागमा एउटा के थियो भनेपछि जुन त्यो केटीलाई लिएर एउटा केटीले भाग्छे त्यसको उसमा थियो, तर किन भाग्छे, कसरी भाग्छे, एउटा त्यो उ गर्दाखेरिमा मैले ठ्याक्कै देउकी प्रथालाई उ गरेँ। त्यस पछाडि फेरि त्यसको अलिकति अध्ययन पनि गरेँ। अनि त्यस कारणले 2079बाट कथावस्तुलाई उठान गरेर त्यस पछाडि त्यसको फ्ल्यासब्याक जाँदाखेरिमा 5-6 वर्ष उता गएको हो होइन मैले।
उता गयो, ओके,
अनि त्यसरी चाहिँ अब एउटा आर्ट टाइपको सब्जेक्ट लिएर त्यसलाई चाहिँ कमर्सियल चाहिँ बनाएको हो, कमर्सियल स्क्रिन प्ले चाहिँ गरेकै हो।
कमर्सियली पनि सक्सेस भयो गरेको होइन। ओके, अब यो मोहरको सफलता एउटा पक्ष छ, तपाईँले चाख्नु भएको छ, पलले चाखेको छ, अहिले पलको पनि मोहर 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 नाम जोडिएको छ होइन।
हजुर हजुर, हो, जोडिया छ।
अब अहिले चाहिँ कलाकारहरूले पनि फिल्म बनाउन थालेका छन् होइन, सफल कलाकार, एभरेज कलाकारले होइन। र कलाकारले फिल्म बनाउँदाखेरि उहाँहरूको रोजाइ भनेको निर्देशक कसलाई लिने नम्बर 1, कथा केलाई लिने नम्बर 2, यो आइरहेको छ होइन। र अहिले चाहिँ सकेसम्म नयाँ पुस्ताका निर्देशकलाई लिनु पाए हुन्थ्यो, अलिकति फिल्म पनि हेर्थ्यो कि अलिकति पहिला हिट फिल्म गरेको अहिलेका नयाँ युवा निर्देशकलाई लिनु पाए पनि हुन्थ्यो भन्ने खालका दिमागमा आइरहेछ। यथार्थ कुरो पल शाहले फिल्म बनाउँदै हुनुहुन्छ यानी माया होइन, पल शाहले चाहेको भए उहाँले पनि नयाँ निर्देशकसँग काम गर्नुहुन्थ्यो होला, अहिलेको मेरो भाषाको कुरा बुझ्नु नि होइन, तर तपाईँसँग काम गर्न फेरि इन्ट्रेस्टेड हुनुभयो, यानी मायामा तपाईँलाई जिम्मा दिनुभएको छ।
हजुर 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 हजुर।
यो कारण चाहिँ के हो? यो मोहरको सफलताको कारणले गर्दा हो अथवा पल शाह र ओम प्रतिकको एकदमै त्यो काम गर्ने एउटा टिमवर्क राम्रो भएर हो, अथवा पल शाहले वास्तवमै ओम प्रतिकलाई मन परायो, लेखन निर्देशन काम गर्ने स्टाइल मन परायो र यानी माया तपाईँलाई जिम्मा दियो?
होइन होइन, यस्तो हो। अब जस्तै कि अब पलजीसँग त मैले फर्स्ट मोहरमै काम गरेँ हो, त्योभन्दा अगाडि यसो देखभेट हुने आयो आफ्नो ठाउँमा थियो होला होइन, तर एकअर्कालाई बुझेर चाहिँ काम गर्दाखेरिमा चाहिँ मोहरमै हो।
मोहरमै काम गरे हो, ओके, मोहरमा
मोहरमा काम गर्दा उहाँले यानी माया बनाउने भन्ने कुरो थियो।
थियो,
अब भनिहालौँ, पहिला उ गर्दाखेरिमा उहाँहरूको के के भयो, पछि चाहिँ उहाँले चाहिँ मसँग चाहिँ कन्ट्याक्ट गर्नुभयो कि दादा मेरो यानी माया गर्नु पऱ्यो भन्दाखेरिमा मैले एकचोटि त पहिला स्टोरीको लाइनअप गरौँ हेरौँ, त्यस पछाडि चाहिँ म गरौँला नि त, हेरौँ सोचौँला भन्ने खालको कुरो भयो।
ओके, हेरौँ, ओके,
त्यस पछाडि अब मैले उ गर्दाखेरिमा मैले भने अब मैले मेरो आफ्नो हरेक निर्देशकको हरेक राइटरको आफ्नो प्याटर्न हुन्छ फिल्म बनाउँदाखेरिमा, मेरो आफ्नै प्याटर्न छ होला होइन।
सही सही छ छ
अनि त्यस कारणले मैले मेरो प्याटर्नबाट मैले फिल्म बनाउन पाएँ भने म बनाउँछु भन्ने खालको कुरा गरेपछि हाम्रो चाहिँ त्यो सहमति भएर अनि हामीले काम गऱ्यौँ।
भन्नुभयो, भयो,
अब एउटा कुरा त अब मोहर सफल पनि भयो, एउटा त्यो एउटा फिडब्याक पनि होला उहाँलाई होइन, त्यो लागेको होला, तर एउटा के अरे ट्रेनिङ पनि मिल्यो सबै त्यो टिम मोहरकै टिमहरू छ हाम्रो यसमा।
ट्युनिङ पनि मिलेछ,
अब जस्तो कि हिरोइनमा चाहिँ अब मैले नयाँ इन्ट्रोड्युस गर्दैछु होइन, अञ्जना पुन मगरलाई उहाँलाई इन्ट्रोड्युस गर्दैछु पलजीसँग। तर अरू टेक्निसियन टिमहरू केही पाटोहरू चाहिँ
मिक्सअप छ होइन।
मिक्सअप छ।
मोहरमा तपाईँले विश्वास गर्नुभयो पल शाहलाई, तपाईँको जोडी एकदमै जम्यो होइन।
हो,
आज पल शाहलाई सफल पनि चाहियो, मोहर बनिदियो, ओम प्रतिकलाई सफल पनि चाहिएको थियो, मोहर बनिदियो।
यस,
अब तपाईँले जुन विश्वास गरेर पलजीलाई दिनुभएको थियो, उहाँले पनि विश्वास त पुरा गर्नु भने अब यानी मायामा पलजीले तपाईँलाई विश्वास गर्नुभएको छ, होइन?
हो हो हो।
त्यो सबभन्दा ठुलो कुरो त विश्वास हो नि त, होइन?
हो, यो अप्ठ्यारो पोइन्ट हो, विश्वास हो, यो अप्ठ्यारो पोइन्ट छ होइन।
अब के गर्नु, कस्तो के होला त?
अब के होला होइन, मैले हो हो डेफिनेटली।
जुन विश्वास गरेर पलजीले तपाईँलाई साथ दिनुभयो, अब तपाईँले के दिनुहुन्छ?
अब मैले मेरो तर्फबाट सक्दो चाहिँ मैले as a director point of भ्यूबाट presentation गर्ने कुरा र स्क्रिन प्ले मतलब स्टोरीले कति छिटो र छरितो बनाउने अथवा कतिको त्यो पोइन्ट अफ भ्यू गर्ने भन्ने कुरा त्यो मेरो जिम्मेवारीको कुरा हो।
सही हो,
अरू मेकिङ वाइज अरू पाटोको जिम्मा फेरि पलजीको उसमा आउँछ है।
हो सही कुरा
उहाँले फेरि निर्देशकलाई कतिको चाहिँ के त्यो टिमलाई कतिको सपोर्ट गर्नुहुन्छ, फिनान्सियलीबाट लिएर हरेक चिज उसमा होइन, हरेक पक्षमा एउटा कुरा त्यो पनि हो।
गर्नुहुन्छ, सही, हरेक पक्षबाट
अब कस्तो भने मैले 100% दिन्छु भनेर लाग्ने हो, तर एउटा कुरा कस्तो हुन्छ भन्नुहुन्छ भने राजी, मेरो आफ्नो मूल्याङ्कन आफ्नो थिङ्किङ के छ भनेपछि हरेक फिल्मको आफ्नो एउटा भाग्य हुन्छ।
सही हो, सही सही बनाउँछ।
हरेकले राम्रो फिल्म बनाउँछ, कसैले नराम्रो फिल्म बनायो भनेर करोडौँ रुपियाँ लगाएर डुबाउँदैन, कसैले पनि डुबाउँदैन, जानी जानिकन सबै पढी पढिकन यो त
उहाँको सोचाइमा चाहिँ राम्रो फिल्म बनाएको हुन्छ, उहाँको सोचाइमा चाहिँ
हो उहाँहरूको सोच होइन। त्यो त कहिलेकाहीँ दर्शकले मन पराइदिँदैनन् होइन, फिल्मको आफ्नो भाग्य हुन्छ। म अलिकति भाग्यप्रति विश्वास पनि गर्छु। जस्तै कि बिचमा मेरो चाहिँ ग्रह दशा अलिकति खराब चलेको थियो, हो होइन, चलेकै थियो।
होला,
अब मैले हेरेँ होइन, मैले देखाएको हो, मोहर मैले लगेर देखाएकै हो।
चलेकै थियो। ओके,
अब यहाँ मान्छेले अब के के कुरा गर्ला त्यो आफ्नो ठाउँमा छ होइन, तर त्यो जसले पनि त्यो गर्छ कि पर्दाको पछाडि होइन हो।
ए ओके, आफ्नो ठाउँमा छ, सही हो। आफ्नो त आफ्नो विश्वास त छ कि।
तर मैले चाहिँ मोहर लगेर चाहिँ के अरे देखाउँदाखेरिमा होइन, ज्योतिषीले नै देखाएँ होइन, ज्योतिषीले नै देखाएँ होइन, अरू ज्योतिषी जो मेरो चिनासिना हेर्ने होइन।
कसलाई देखाउनु भयो? ए ओके, तान्त्रिक ज्योतिषी कि अर्को ज्योतिषी? ए ओके, आहा,
मैले भने अब म यो गर्दैछु, उहाँले भन्नुभयो प्रड्युसरको, मैले भने फल्ना होइन, चुम्बनजङ साई हो।
चुमनजी,
उहाँले चुम्बनजीको नाम लेख्नुभयो। कलाकार को को छ? कलाकार धेरै फिक्स छैन, तर अर्जुनजङ साई मात्रै फिक्स, मतलब किनभने उहाँको अङ्कल पनि हुनुहुन्थ्यो र मलाई त्यो रोल चाहिएको पनि उहाँलाई नै लिन्छु भन्ने हिसाबले चाहिँ मैले लेखेको थिएँ सरकार चन्दको रोल, र त्यो उहाँको नाम राखियो, मेरो नाम राखियो हो।
यो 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 छ, ए कन्फर्म छ, चुमनजीको अङ्कल हुनुहुन्छ, अर्जुन दाइकै टर्निङ पोइन्ट भयो मोहर।
अनि मलाई उहाँले खै के के उ गर्नुभयो होइन, अनि त्यो नम्बर निकाल्दाखेरिमा 10मा 7 भन्नुभयो क्या, ए होइन सरी 8 भन्नुभयो होइन, 10मा 8 भन्नुभयो।
ए ओके
यदि त्योभन्दा तल 7भन्दा तल यदि चाहिँ नम्बर आइदिएको भए मैले तपाईँले नगर्नुहोस् भनेर भन्थेँ होइन, तर 10मा 8 छ, स्योर एन्ड सर्ट राम्रो हुन्छ र तपाईँको दिन अब आउँदैछ पनि भन्नुभयो क्या मलाई।
ओके, विश्वासको कुरो होइन।
अब होइन, त्यो विश्वासको कुरो जसो कुरा के छ भने एउटा मनमा भने होइन, यानी मायाले मैले देखाएको छैन, म न्युमरोलोजी आफै हेर्छु होइन, म न्युमरोलोजी आफै पनि हेर्छु।
यानी मायालाई देखाउनु हो, देखाउनु होला, आफू पनि हेर्नुहुन्छ?
यस मैले मोहरको पनि न्युमरोलोजी लेखाएको थिएँ।
ओके,
एउटा कुरा मोहर एउटा लेखन पनि अब हाम्रो पलजी सिंह राशि हो, मोहर सिंह राशि आउँछ होइन, त्यो हिसाबमा पनि चाहिँ हो है।
अनि यानी मायाको आफूले हेर्नु हो? ओके, ए
अर्को कुरा के भने मेरो चलचित्र मतलब एउटा सिरियलको उसमा मोड होइन, सिंह राशि त्यो हिट भएको थियो, एकदम हिट भएको थियो। त्यो मलाई त्यो पनि हिन्ट गरेको थियो कि मैले मोहबाट फिल्म बनाउँछु भनेर मोहर टाइटल राखेँ। मलाई कतिपयले के भने मोहरको पछाडि केही न केही थप्नुहोस्, मोहर मान्छेले बुझ्दैनन्।
ए ओके, छ,
मैले भने मान्छेले फिल्मले बुझाउने हो, मोहर के हो भन्ने कुरा पब्लिसिटी गर्दाखेरि म बुझाउने हो, तर मोहर आफै होइन।
बुझाउने
म सबैले के भन्यो भने मोहर एक्सन देखिन्छ, एक्सन ऊ हुन्छ होइन, त्यो त म त्यसको टिजर निकालौँला, त्यसको चाहिँ गीतहरू फालौँला, त्यस पछाडि बुझाउने प्रोमोहरू कन्टेन्टबाट बुझाउने प्रयास गर्ने चिज हो होइन।
बुझाउने प्रयास गर्नु होला न आफ्नो कन्टेन्टबाट
तर यो एक्सन लाग्छ भने एक्सनै लागोस् भनेर चाहिँ मैले जाने मतलब बिचमा त अझ हाम्रो पलजीले नै सजेसन दिनुभएको थियो कि दादा मोहर होइन फिल्मको नाम सिन्दुरी राखौँ भन्नुभयो उहाँले, किनभने केटीको नाम सिन्दुरी थियो नि त त्यसमा, सिन्दुरी कति मिठो नाम छ दादा यहाँ।
लागोस् बनाएको सिन्दुरी
मैले भने अह हुँदैन, सरी, म मोहरै राख्छु होइन।
राख्छु।
अनि मेरो प्रड्युसरले पनि एउटा कुरा के साथ दिनुभयो भने होइन मोहर is good छ, किनभने त्यो जुन फिल्ममा जसरी ग्राफ तपाईँले ल्याउनु भएको छ, जुन मोहरको चाहिँ कुराहरू गर्नुभएको छ, त्यो नै टाइटल ठिक छ भनेर भनेपछि अनि मैले मोहरै टाइटल राखेँ।
ओके, अनि यानी मायाको न्युरोलोजी के छ त?
यानी मायाको न्युमरोलोजी 6 छ,
6 छ भनेपछि
त्यो राम्रै हो मेरो लागि
राम्रै हो। भनेपछि हामी यसरी बुझौँ, त्यो न्युरोलोजीको आधारमा भन्नुपर्दा यानी माया हिट हुन्छ।
होइन। अहिले नै त्यो चिज त नभन, मैले भने नि हरेक आर्टिस्टको आफ्नो एउटा भाग्य हुन्छ।
तर पनि तपाईँले अघि भन्नु सबभन्दा ठुलो कुरो नि विश्वास।
मैले होइन निकाल्न त मैले त्योभन्दा अगाडिका फिल्महरूमा पनि न्युमरोलोजी निकालेको, बटरफ्लाई निकालेको, कहाँ उड्यो उड्यो होइन।
उड्यो होइन, बढ्दा उड्यो नै गयो नि।
एउटा तपाईँ नै हो फेरि होइन, ए दाइ के फिल्मको नाम राखेको बटरफ्लाई, यो चाहिँ के अरे इङ्ग्लिस नाम भयो, बुढा चाहिँ के अरे ऊ नाम राख्नु पर्दैन, नेपाली नाम राख्नु पर्दैन भन्नुभयो।
तपाईँलाई अहिले पनि याद छ
मैले भने होइन राजी, मेरो फिल्मले बटरफ्लाईको मिनिङ मैले फिल्ममा भनेको छु, तर के गर्ने फिल्म नचलेपछि त्यो मिनिङ पनि चलेन कि।
भनेको छु, चलेन। अब हामी हल्लीको कुरा गर्छौँ, किनभने यो साउन्ड 22 गतेबाट रिलिज हुँदैछ, तर यति बेला हामी कमर्सियल ब्रेकमा जान्छौँ है त।
हजुर हजुर।
ओके दर्शक यहाँ थाहा पाइहाल्नुभयो, आज मेरो साथमा ओम प्रतिक हुनुहुन्छ, नेपाली चलचित्र क्षेत्रका सफल लेखक पनि हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ र हलीमा त उहाँको कलाकारिता पनि हामीले हेर्न पाउँछौँ। तपाईँले अहिले हलीको कन्टेन्ट हेर्नुभएको छ भने तपाईँले थाहा पाइसक्नु भएको छ। हलीको कुरा गर्छु, तर यति बेला कमर्सियल ब्रेकको पालो।
कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ न्यूज 24 टेलिभिजन, प्रोग्रामको नाम इटक। इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil र मेरो साथमा हुनुहुन्छ निर्देशक, कलाकार, लेखक ओम प्रतिक। अब मैले मोहरको कुरा गरेँ, पलजीसँगको सम्बन्धको कुरा गरेँ, म फेरि पनि पललाई जोडौँला यहाँ होइन।
हजुर,
म हलीको कुरा गर्छु। साउन 22 गतेबाट रिलिज हुँदैछ, केही कन्टेन्टहरू आएको छ र तपाईँको अभिनय देखाउने मौका तपाईँले राम्रै पाउनु भएको छ हलीमा पनि। जति जति
राम्रो होइन, योभन्दा अगाडि मैले एवार्ड लिइसकेँ मान्छे चाहिँ के अरे फर्किआउमा होइन।
त्यसमा हो। अब फर्किआऊ चाहिँ के अरे, मैले पहिला फर्किआऊ भन्ने फिल्म बनाएको थिएँ, त्यहाँबाट मैले अवार्ड पाएको पनि थिएँ भनेर तपाईँले पास्टको कुरा गर्नुहुन्छ होइन, जुन 8-10 वर्ष अगाडिको होला त्यस्तै होइन।
पाएँ थिएँ। हो हो, अब यसमा पनि पाउन सक्छ या डेफिनेटली त्योभन्दा अगाडि होला।
अब यो त वर्तमानको अवस्था छ नि त, किनभने टिजर हेर्ने, ट्रेलर हेर्ने, कामहरू हेर्ने मान्छेले त ओम प्रतिकले राम्रै काम गरेछ भन्ने हो नि होइन।
यस हजुर, हो हो।
हली त्यही भएर पनि यहाँले राम्रो काम गर्ने मौका पाउनु भएको छ भनेर मैले भने। कस्तो बनेको छ हली भाइ?
अलि एउटा सामाजिक सब्जेक्ट हो त्यो पनि।
ओके
अब जस्तै कि देउकी जस्तै एउटा देउकीको मैले कुप्रथालाई प्रेजेन्ट गरेको थिएँ।
को आहा आहा
त्यसमा चाहिँ मैले हलीमा एउटा हलीले पनि पढालेखा हुनु पर्दैन, समाजलाई परिवर्तन गर्नको निम्ति त्यसको त्योभित्र चाहिँ एउटा चेतनाको चाहिँ आवश्यकता हुन्छ। जो मान्छेमा चेतना जाग्छ केही कुप्रथाप्रति अथवा केही ऊप्रति भनेपछि उसले समाजलाई बदल्ने प्रयास गर्छ।
ओके
यो चिज मैले देखाएको छु। जस्तो कि मैले भन्नुपर्दा हाम्रो सुदूरपश्चिममा जुन छाउपडी प्रथा छ होइन, छाउपडी प्रथा अब यो त विश्वमै छ होइन।
हो नि,
रजस्वला भइसकेपछि रजस्वला हुने ऊ हुने त अब यो विश्वभरि नै छ।
छ छ,
हाम्रो यहाँ पनि अब चाहिँ के अरे फर्स्टचोटि रजस्वला हुँदाखेरिमा हाम्रो चेलीबेटीलाई हामी घरदेखि अलिकति बाहिर राख्छौँ अथवा चाहिँ एउटा कोठामा राखेर अलिकति मतलब बुवाको दाजुभाइको अनुहार नहेरोस् यति दिनसम्म भनेर राख्ने चलन यहाँ पनि छ।
कुप्रथै छ, घर बाहिर राख्दैन।
तर सुदूरपश्चिममा यो कुप्रथा नै भन्छु म, यसलाई चाहिँ अलिकति बहुत वेदनादायी छ होइन, लेडिजलाई एकदमै वेदनादायी छ कि अब यो फर्स्टचोटि छाउ घरभित्र पस्दा मात्रै होइन कि उनीहरू बिहे गरेर अथवा चाहिँ पछि महिनावारी जब रजस्वला हुँदै जान्छ हरेक पटक चाहिँ छाउ बस्नुपर्ने चाहिँ बाध्यता पनि छ त्यहाँ।
ओके आहा
अझै पनि धेरै सङ्घ संस्थाहरूले त्यहाँ काम गरे तापनि मैले यो फिल्ड भिजिट गर्दाखेरिमा पनि पाएको छु। मैले त्यहाँ फिल्ड भिजिट गरेर गाउँमा गएर सोच्दाखेरिमा हली बनाउने क्रममा सोच्दाखेरिमा चाहिँ कसैले पनि छाउगोठ देखाएन मलाई होइन।
ओके
तर म एउटा रेस्टुरेन्टमा बसेर, सानो रेस्टुरेन्ट त के भनौँ, भट्टी पसल मतलब त्यो सानो पसल होइन गाउँमा, अनि त्यहाँ हामी ग्रुप गएर चिया खाजा खान थाल्यौँ। अनि त्यहाँ यसरी नै केटाहरू आएर कुरा गर्दाखेरिमा उहाँहरूले के ठान्नुभएछ भने हामी एनजिओबाट अथवा केहीबाट आएछौँ कि अनि सोधपुछ गरिरहेछौँ भन्ने उहाँहरूलाई लागेछ। तर हामीले खुलेर बोल्दाखेरिमा हामी चाहिँ म चाहिँ यसरी यो फल्ना हो होइन, म यो सब्जेक्टमा फिल्म बनाउनको निम्ति यहाँ हामीले हेर्न आएछौँ, सर्च गरेर आएछौँ भन्दाखेरिमा चाहिँ उहाँहरूले खुलेर भन्नुभयो। अनि जानेर चाहिँ म सानो पसलमा बसेर चाहिँ खाजा खाइरहेको थिएँ। उहाँको ठ्याक्कै त्यो रोड थियो सानो, मतलब गाउँको बाटो होइन, त्यस बाटोको मुनितिर चाहिँ उहाँले छाउगोठ मलाई देखाइदिनु भयो। जब मैले छाउगोठ हेरेँ होइन, म छक्क परेँ कि यत्रैको छ त्यहाँ, अलि राम्रोसँग चाहिँ मान्छे सुत्न पनि सक्दैन, गाह्रो हुन्छ, उठ्नै गाह्रो हुन्छ, एउटा खोपा मात्रै छ, खोपी भन्छन् होइन, त्यो प्वाल जस्तो, अनि त्यो मात्रै छ त्यसको रे।
सुत्न पनि गाह्रो छ। ओके ओके
अब त्यो चिज छ, त्यो चिजले त्यो बनाउने भन्ने कुरामै हामी त्यहाँ फिल्ड भिजिटको लागि गएका थियौँ र त्यो चिजले हिर्कायो मलाई। अनि एक प्रकारले यो टाइपको चाहिँ सामाजिक चलचित्र बनाऊँ न त भनेर चाहिँ मैले हलीको कथावस्तु।
भनेपछि हलीमा यहाँले चेलीबेटीको पीडालाई, व्यथालाई, विशेष सुदूरपश्चिमलाई देखाउने प्रयास गर्नुभएको छ होइन।
डेफिनेटली हो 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 हजुर हजुर हो
अब त्यो हली हेरिसकेपछि नि दाइ, त्यो जुन प्रथा कुप्रथा हो नि, यो पनि कुप्रथा हो नि त होइन, के हदसम्म त्यसलाई सल्भ गर्ला त्यो हलीको सन्देश, त्यो खालको सन्देश जाला त त्यो छेउमा?
हो हो जान्छ जान्छ जान्छ।
ओके
किनभनेपछि चलचित्रले धेरै नै सन्देश बोकेको छ।
ओके
त्यही चिज हो, एउटा फाइट हलीले आफ्नो परिवारप्रति गरिसकेपछि एउटा फाइट कसरी गर्दै जान्छ भन्ने कुरा हो।
ओके गर्छ। ओके
फाइट भनेर एक्सन गर्दै जान्छ भन्ने चाहिँ होइन, तर त्यसमा विभिन्न उतार चढाव सोसाइटीलाई परिवर्तनको लागि के कस्ता कदमहरू चाल्छ भन्ने कुरा चाहिँ हामीले त्यसमा देखाएका छौँ।
सुसूचित गर्नको लागि, सोसाइटीलाई परिवर्तनको लागि भनौँ न। ओके
र त्यसको जुन एन्डिङ पोइन्ट, जुन त्यो क्लोजअप मतलब भनौँ न त्यो क्लाइमेक्सको जुन कन्क्लुड ऊ छ, त्यो पनि बडो राम्रो तरिकाले चाहिँ हामीले उ गरेका छौँ।
यसरी बुझौँ न, समाजमा एउटा सकारात्मक सन्देश दिन तयार भएर हली आएको छ, जुन फिल्म साउन 22 गतेबाट आउँदैछ होइन।
या सकारात्मक हो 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 हो
अब हलीको कुरा गर्दा हलीमा तपाईँले एउटा राम्रो क्यारेक्टर तपाईँले गर्नुभएको छ।
हजुर हजुर
अहिलेसम्म कन्टेन्ट हेर्दा क्यारेक्टर कसरी अगाडि बढ्छ भन्ने कुरो हामी साउन 22 गते कुरोलाई डिटेलमा हामी नजाउँ होइन।
हो हजुर हजुर
अब यो हलीमा चाहिँ ओम प्रतिक, एउटा कलाकार ओम प्रतिक आवश्यकता हो अथवा बाध्यता हो त्यहाँ काम गराउन?
यो दुवै हो जस्तो लाग्छ मलाई।
दुवै हो। ओके, कारण भन्नु न।
किन भनेर म भन्छु, हामीले यो सुट गर्नुपर्ने थियो वास्तवमा डोटीमा, तर डोटीमा गएर जब लोकेसन हन्ट गऱ्यौँ त्यो फेज पाएन मैले, जसरी चाहिँ क्यामेरा एङ्गल खेल्ने ऊहरू र भित्र इन्डोर पनि त्यही अनुसारको हो।
ओके, डोटीमा। ए ओके,
तपाईँ भिन्न उभिन पनि सकेनौँ कि हामी, एक त गर्मीको त्यो ऊ, दोस्रो कुरा लाइटिङको प्रब्लम्सहरू गर्दाखेरिमा चाहिँ हामीले यो फिल्म गएर जुम्लामा सुट गऱ्यौँ। किनभने जुम्लामा पनि यो समस्या थियो, किनभने त्यहाँ पनि गएर मैले बुझ्दाखेरिमा उ गर्दाखेरिमा सुट गर्दा गर्दै मैले कतिपय छाउगोठहरू हेरेको छु होइन, त्यहाँ कतिपयले भत्काएको पनि छन् त्यो एनजिओ ऊहरू लागेर, तर प्रायः भत्काए पनि फेरि बनाइहाल्दो रहेछन् होइन।
ओके,
त्यो चिज त मैले त्यहाँ जुम्लामा पनि पाएँ, किनभने उता भेग त उही हो होइन।
ए ओके,
तर एउटा सिन सिनारियो अनि सिनेमा फोटोग्राफी उसको लागि चाहिँ होइन, त्यसको लागि पनि मैले जुम्ला चुज गरेँ, त्यो लोकेसन वाइज उ गरेर होइन।
ओके,
त्यहाँ जाँदाखेरिमा अब के भयो भनेपछि को लिने यो क्यारेक्टर भन्ने कुरा थियो।
थियो
अब मलाई एक प्रकारले प्रड्युसरहरूले के भयो भने दाइ यो क्यारेक्टर तपाईँ नै खेल्नु, तपाईँ नै खेल्नु भन्न थाले।
तपाईँले खेल्नु, ओके,
अब उहाँहरूले किन भन्नुभयो भनेपछि फेरि अब अभिनय त मेरो त देखिरहनु भएको थियो उहाँहरूले।
देखिरहनु भएको थियो,
दोस्रो कुरा के भने डाइरेक्टर अन the सेटमा भइसकेपछि त सेड्युल त आफै मिलाउँछ।
आफै मिलाउँछ।
अब मैले यहाँबाट कलाकार लिएर गएँ, जुन कलाकार हामीले भने त म नाम लिँदैन होइन, तर उहाँको सेड्युल अनुसार उ गर्दाखेरिमा त फेरि यहाँ अब गाह्रो हुँदाखेरिमा त के भनेपछि डाइरेक्टर त आफै मेकअप गरेर उभिहाल्छ नि भनेपछि उहाँहरूले मलाई चाहिँ दाढी र जुङ्गा पनि पाल्न लगाउनु भयो 6 महिना जति होइन, कपालमा चाहिँ कालो लाउन दिनु भएन।
अह अह, गाह्रो भयो। अह, ए अह, ओके,
त्यो हिसाबले चाहिँ मैले पनि सोचेँ क्यारेक्टर गरौँ न त भन्ने खालको चाहिँ उसमा, अनि त्यसरी चाहिँ त्यो गरिआयो त्यो क्यारेक्टर।
ए भनेपछि यो कथाको लागि आवश्यकता पनि भयो होला र कतिपय सेड्युल मिलाउने हिसाबले बाध्यता पनि भयो होला।
अनि त्यो त डेफिनेटली हो,
यसलाई दुवै हिसाबले पोजिटिभ नै लिनु पऱ्यो नि होइन।
मतलब दुवै हेर्दा त्यही भएर मैले
एउटा कलाकारितामा गर्दै नगरेको मान्छे नभएको भए त्यो हुन्थ्यो, एउटा कलाकारिता अवार्ड पाइसकेको मान्छे, एउटा राम्रो एउटा स्थापित भइसकेको मान्छे त्यो आउँदा राम्रो होइन।
हो हो हजुर
मलाई एउटा क्वेसन सोध्नु मलाई चाहिँ के भन्दाखेरि तपाईँले मोहर गर्नुभयो, मोहरमा पनि एउटा ओभरअल नेपाली सोसाइटीको एउटा विकृतिलाई बाहिर ल्याउने प्रयास गर्नुभयो।
हजुर हजुर
हली अहिले तपाईँले भन्नुभयो अर्को राम्रो त्यो कथालाई तपाईँले छान्नु भएको छ, त्यो विकृति अन्त्य गर्नको लागि प्रयास गर्नुभएको छ।
हजुर
अब तपाईँलाई मैले यहाँ जोड्न थालेँ, तपाईँ ओम प्रतिक, तपाईँ गुरुङ होइन, तपाईँले गुरुङ भनेर लेख्नु भएको छैन, ओम प्रतिक लेख्नुहुन्छ क्या।
हजुर हजुर हो, म गुरुङ हो।
अहिले गुरुङको कथामा, लिम्बूको कथामा फिल्म बनाएर निर्माता निर्देशकले करोडौँ कमाइराखेका छन्, यथार्थ कुरा, सुपर डुपर हिट बनाइरहेका छन् होइन। अब तपाईँकै घरमा कथा छ, ओम प्रतिकै घरमा गुरुङको कथा होला, तपाईँको छरछिमेकमा लिम्बूको कथा होला, र तपाईँले कथा खोज्न टाढा जानु पर्दैन, डोटी पनि जानु पर्दैन, जुम्ला पनि जानु पर्दैन, तपाईँको आफ्नै घरको कथाले पनि तपाईँ राम्रो फिल्म हुन सक्छ।
छ होला।
तर तपाईँ त्यतातिर जानुहुन्छ क्या, एउटा ओभरअल सोसाइटीलाई कभर गरेर राख्नु भएको छ कि, यो कारण चाहिँ के हो?
होइन, कुनै चिज कुनै कुप्रथा अथवा कुनै सोसाइटीमा देखेका चिजहरू यसो हेर्दाखेरिमा जब जब मनलाई बित्छ नि, बिच्दाखेरिमा यो चिजमा केही बनाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ।
ओके ओके,
हिजोको कन्टेन्टमा पनि आजको कन्टेन्टमा पनि होइन। अब जो सोसाइटीको कुरा, अब यानीमायाको कुरा जोड्दाखेरिमा यानीमायाका केही सब्जेक्टहरू त्यो छन्,
छन् ए भने यहाँनिर आएको कथा चाहिँ मैले भन्नु खोजेको कुराहरू त्यहाँ छ
सब्जेक्टले त्यो ल्याएको छु मैले, त्यो छ, त्यो एउटा समाजको, तर ओभरअल सबै नेपालीहरूको लागि चलचित्र हो, कुनै कम्युनिटीको कथा ऊ त होइन।
होइन, कम्युनिटीको होइन, ओभरअल नेपाली सोसाइटीलाई रिप्रेजेन्ट गर्ने कथा चाहिँ हो होइन,
तर ओभरअल तर त्यो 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 मगर कल्चरका कतिपय भित्री कुराहरू चाहिँ मैले यानीमायामा देखाएको छु।
देखाउनु भएको।
किनभने चाहिँ यानीमाया रिदम अफ लभ भनेर जुन टाइटल मैले दिएको छु होइन, त्यो हिसाबलाई चाहिँ परिपुष्टि गर्नको निम्ति पनि मैले त्यो चिजहरू हालेको छु।
ओके, ए ओके। अब मोहरको लागि तपाईँलाई स्टार चाहियो होइन, त्यही भएर पल लिनुभयो होला, अथवा एउटा अनुहार चिनिएको कलाकार चाहिएको थियो त्यही भएर तपाईँले पल्ला लिनुभयो होला, अथवा केही होला कारण होला, तपाईँ आफैले भन्न सक्नुहुन्छ।
हजुर हजुर हजुर।
अब यहाँ हलीमा प्रमोदीपलाई युज गर्नुभएको छ, ल्याउनु भएको छ होइन। यो स्टार कलाकार, अनुहार चिनिएको कलाकार, दर्शकले चिनेका कलाकार नहोस् हलीको लागि भन्ने आशय थियो, अथवा प्रमोदलाई किन लिनुभयो तपाईँले?
होइन, एउटा कुरा यस्तो हो, हली बनाउँदाखेरिमा के थियो भन्नुहुन्छ भनेपछि हामीले कन्टेन्टलाई बढी प्राथमिकता दियौँ र त्यो देखेपछि पर्दामा हली जस्तै देखियोस् क्या, पुरा हिरो नदेखियोस् होइन, हुन्छ नि त त्यो
ओके, अलि जस्तै के सही कुरा। इमेजिन गर्दा पनि पल शाह देखिया छ, हली बनाएर देख्दा नसोला कि होइन, त्यो क्यारेक्टरलाई जस्टिफाई नगर्ला कि
ए नसौला कि त्यो हो ए हो होइन। किनभने मोहरमा मैले पल शाहलाई जसरी चाहिँ प्रेजेन्टेसन गरेँ त्यो त डेफिनेटली त्यो राम्रो ऊ भएको छ नि त होइन, त्यो अनुसारले प्रेजेन्ट ऊ गरेँ।
गरेको छ, भएको छ, छैन।
तर हलीमा त्यो चिज थिएन। हली एउटा एकदमै गरिब, एउटा अर्काको घरमा काम गरेर बसिरहेछ होइन, उसको एउटा परिवार छ, परिवार पाल्नको लागिको सङ्घर्ष ऊहरू त्यो सम्पूर्ण देखाउँदाखेरिमा त्यो लुक्स वाइज त्यो हरेक चिज चाहिँ त्यो हली जस्तै देखियोस् भन्ने पनि एउटा सोच थियो त्यो। किनभने पर्दामा त्यो चिज देख्दाखेरिमा एउटा रियालिटी ऊ पनि रियल लागोस् कि त्यो क्यारेक्टर रियल लागोस् होइन, यो त यो फल्ना देखेको हो, यो चिज हो भनेर, ए फल्नाले हलो बोक्यो भनेर भन्न भन्दा पनि अब फेरि प्रमोद दीप पनि अब पहिलामा आफैमा एउटा राम्रो कलाकार पनि हो, बिचमा उहाँको अलिकति ग्याप भएको थियो होला उहाँका हो।
ओके, तर पब्लिकमा त्यति चिना परिचित नभएको कलाकार भन्छु म चाहिँ गर्नुभयो।
अब खेलाडी जिन्दगी खै के के फिल्महरू त 51 डेज उहाँका उहाँले मनाउनु पनि भएको हो होइन, त्यो ताका। तर बिचमा उहाँको ग्याप भएको हुनाले आजको जेनेरेसनले चाहिँ is the Pramod Deep भनेर नचिन्न पनि सक्ला, नचिन्न पाइन्छ पनि डेफिनेटली, किनभने एउटा जेनेरेसन ग्याप भइसकेपछि होइन। तर मलाई चाहिँ त्यो चाहिएको थियो, त्यो मैले जुन भने नि त्यो एउटा रियलिस्टिक ऊ देखियोस्, रियल ऊ देखियोस् भनेर उ गर्दाखेरिमा पनि चाहिँ मैले सुजाता थापालाई अनि then Pramod दीपलाई चाहिँ हलीमा ल्याएको हो।
ओके, अब यो प्रमोदीपको सुजाताको कुरा गर्दा, ओभरअल हलीको कुरा गर्दाखेरि मैले कुरा गरे पनि अघि मैले के भने भन्दा हली भन्ने बित्तिकै मैले मोहरलाई जोडेँ।
हजुर हजुर,
सम्भवतः तपाईँको ट्रेलर कन्टेन्ट आउँदा पनि मोहरको निर्देशकले बनाएको फिल्म हली भनेर आउला होइन।
हो हो हो,
यसरी मोहरलाई ट्याग जोड्दाखेरि दर्शकले आशा गरेको कुरा पनि ठुलो हुन्छ कि मोहर सुपरहिट भएको थियो, अब हली पनि त्यस्तै हुन्छ भन्ने खालको होला होइन। त्यो क्रेजलाई, मोहरको निर्देशकको क्रेजलाई हलीले चाहिँ ब्याकफायर गर्ला कि अझ राम्रो गरिदेला?
हजुर। होइन, अब त्यो त फिल्म 22 गते रिलिज भएपछि, साउन 22 गते रिलिज हुन्छ, त्यतिखेर थाहा होला होइन।
हुन्छ, ओके,
तर एउटा कुरा के हो भनेपछि जस्तै कि म कुनै पनि चिजलाई लिएर भजाउने पक्षमा को निर्देशक चाहिँ होइन, नत्र भनेपछि चाहिँ मैले पोस्टरमै लेख्न लगाउँथेँ।
सही हो, त्यो पनि हो,
पोस्टरमै मैले मोहरको निर्देशकबाट निर्देशक भनेर मोहरकै छाप लगाएर चाहिँ के अरे मैले पोस्टरबाट लिएर तपाईँको चाहिँ के अरे जुन ट्रेलर के अरे टिजर फालेका छौँ, टिजरमा त्यो गीतमा म हरेक उसमा अब आउने एउटा गीत हामी फाल्दैछौँ स्याड सङ होइन, त्यसमा पनि मैले राख्न सक्थेँ होला।
गर्न सक्थेँ।
त्यस पछाडि मैले ट्रेलर होइन ट्रेलर फाल्ने हो, ट्रेलर उ गर्दाखेरिमा पनि रिलिज गर्दाखेरिमा पनि मैले त्यो ट्याग राख्न सक्थेँ होला, तर मैले त्यो ट्याग राखेन।
यसरी बुझौँ, हलीमा मोहरलाई बेच्न चाहनु भएन, यसरी बुझौँ,
अनि डेफिनेटली, किनभने हली हली आफैमा बिक्री हुनु पऱ्यो नि त होइन र?
बिक्री हुने पनि भनेपछि हली आफैमा राम्रो कन्टेन्ट बनेको छ होइन,
या डेफिनेटली हली आफैमा चाहिँ बिक्री हुनु पऱ्यो, मलाई त्यो लाग्छ।
पऱ्यो होइन। यानी मायामा चाहिँ मोहरलाई बेच्नुहुन्छ बेच्नुहुन्न? त्यहाँ त मोहरलाई बेच्ने ठाउँ पनि छ, उता पलजी पनि हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ
होइन, अब होइन त्यो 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 एउटा इन्टरभ्यू अहिले जसरी इन्टरभ्यू लिनुभयो त्यतिखेर यानी मायाको गर्दाखेरिमा पनि त्यही चिज होला होइन।
होला होइन,
तर मोहरै मोहर भनेर यानी मायालाई किन बेच्ने? यानी माया आफैमा यानी माया भनेर यानी माया नै भएर चाहिँ बिक्री हुनुपर्छ र यानी माया नै भनेर जसरी कि जस्तै कि मोहर रिलिज भइसकेपछि ए मोहर भनेर जसरी मान्छेले चाहिँ गरे, जस्तो कि एउटा कुरा हेरेका मान्छे नहेरेका मान्छे अथवा जो नाम सुनेका छन् मोहर मोहर हिट एउटा चलचित्र हो भनेर आज जाँदाखेरि म कहीँ जाँदाखेरिमा मोहरको डाइरेक्टर हो भन्दा कसैले भन्छन् भनेपछि उनीहरूले ओ उहाँ हो भनेर भन्छन् होइन।
गर्नु पर्ने आफैमा यानी माया हो त गरे।
त्यस्तै नै भोलि यानी माया होस्।
मोहरमा पल शाहलाई लिनुभयो, यानी मायामा पल शाहले तपाईँलाई लिनुभयो, अहिले त विन विन छ नि त्यो यहाँबाट।
हजुर
अब मोहर टूमा पल शाहलाई तपाईँ लिनुहुन्छ कि अरू कसैले लिनुहुन्छ?
होइन, मोहर टूमा अब त्यसकै सिक्वेल भयो भने त पल्जी चाहिन्छ डेफिनेटली, किनभने त्यसको सिक्वेल भयो भनेपछि त डेफिनेटली होइन त्यो चिज हो।
चाहिन्छ, सफलताको हिसाबले पनि पल्जी चाहियो नि, दुईजनाको ट्युनिङ मिलेर किन ब्रेक गर्ने? अब हामी फेरि हलीमा जाउँ होइन।
हजुर,
हलीबाट कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ तपाईँले?
होइन अपेक्षा त मैले राम्रै गरेको छु, राम्रो।
राम्रो गरेको छु, ओके, के होला त?
अब हेरौँ हलीको पनि चाहिँ के अरे भाग्य के छ, साउन 22 गते निर्धारण गर्छ।
साउन्ड 22 गते नै हुन्छ।
हजुर
म अब यहाँ पललाई जोडेँ होइन, फेरि पललाई जोडेँ किनभने अब पलसँग पहिला काम गर्नुभयो, फेरि पनि गर्दै हुनुहुन्छ, जोडी मिलेपछि त कुरा गर्न पनि पायो नि होइन।
हजुर हजुर, पाएँ पाएँ।
कस्तो रह्यो पलसँग काम गर्दाको अनुभव, कस्तो रह्यो दाइ?
होइन राम्रो, एकदमै एकदमै राम्रो रह्यो। त्यस कारण त यानी माया साइन गरेँ।
त्यो पनि हो,
नराम्रो हुन्थ्यो भने म यानी माया साइन गर्दैन थिएँ, किनभने मेरो नेचर तपाईँलाई थाहा छ होइन।
त्यो पनि एकदम
अब म यहाँ त नभनौँ, तर म कुन टाइपको मान्छे अथवा के भन्ने कुरा हामी साथी भएको नाताले पनि होइन, यत्रो वर्षको सङ्गतको नाताले पनि तपाईँलाई राम्रोसँग थाहा छ होइन।
एकदम सही सही हो, सही हो, सही है। अब यो पलजीलाई जोड्दाखेरि नि होइन, अब तपाईँ एउटा निर्देशकको हिसाबले भन्नुपर्दा होइन, कस्तो प्रकारको कलाकार हो दाइ पल शाह?
हजुर, होइन उहाँ हरेक उसमा ढल्न सक्ने कलाकार छ। उसले यसरी प्रेजेन्ट गर्छु। जस्तै कि मैले फेरि मोहरको कुरा ल्याएँ, सरी, मोहरमा एउटा कुरा के थियो भनेपछि पल शाह अब एउटा स्टार जस्तो मान्छे होइन, यता पनि बिजी उता पनि बिजी हुने, धेरै ठाउँमा बिजी हुने मान्छे।
ठिक छ, बिजी, हो हो,
यसो सोचेँ क्यारेक्टर मलाई लाग्ने, मलाई उ गर्न मन लाग्थ्यो, डबल क्यारेक्टर जस्तो बनाउनु मलाई लामो कपाल होस् ऊ होस्, एउटा ट्रक ड्राइभर जस्तो मान्छे। त्यस पछाडि फ्ल्यासब्याक जाँदाखेरिमा फेरि सानो कपाल होस् ऊ होस् होइन, कपाल लामै छ। अब सुटमा जाने बेलामा अनि मिटिङ गरियो, मिटिङ गर्दा कपाल लामो छ। अनि मैले सिधै भने पल कपाल काटे दादा, कपाल काटे एउटै उस यसरी गर। मेरो सोच चाहिँ यो हो।
यो हो। ओके, आफ्नो काम तपाईँको सोचाइ भन्नु
तर फेरि के हुन्छ भनेपछि भोलि अब तपाईँ त एकदम बिजी मान्छे होइन, यताउति तलमाथि केही भइदियो भनेपछि त यो कन्टिन्युटी सबै ऊ हुन्छ होइन, अनि तलमाथि हुनसक्छ फेरि। अब त्यो चिज गर्ने हो भनेपछि चाहिँ के गर्ने नि, कहाँ लामो कपाल उ गर्ने। अब कस्तो थियो भन्नुहुन्छ भनेपछि हेर्नुहोस्, लामो कपाल एउटै लोकेसनमा, अब पुलिस स्टेसनमा हामीले सुट गरिरहेछौँ, लामो कपालमा पनि छ, छोटो कपालमा पनि छ।
छ छ
तर त्यो पुलिस स्टेसनमा गएर त्यो छोटो लामो कपाल खिचिकन छोटो कपाल काटेर फेरि त्यहीँ गर्नुपर्ने सिचुएसन थिएन कि,
है,
सेड्युल वाइज पनि, र त्यो कुनै हालतमा पनि मिल्दै मिल्दैन थियो। किनभने दाङमा गरियो त्यो पुलिस स्टेसन, अब तर त्यहाँ कपाल काटिदिँदा बित्तिकै सबै अरू चाहिँ ऊहरू जान्थ्यो। अब किनभने अरू त्यो माथि चाहिँ के अरे त्यो दरबारको ऊहरूमा रोल्पाको माथि हाइटमा गरेको होइन, लिमाङमा गरेको, त्यहाँ जानु छ, क्लाइमेक्स त्यहीँ रोल्पामा गर्नु छ, अरू चिजहरू छन्, अनि धेरै कुराहरू गरेर त्यसरी मिलाएर उ गरेर गरेपछि अनि बल्ल त्यो माथि सबै थोक गरेर अनि उसमा कपाल काटियो चाहिँ के अरे दरबारमा, दरबारको त्यो लामो ऊहरू सबै उ गरेर अनि त्यहाँबाट छोटो कपाल काटियो।
ओके,
अनि त्यतिखेरसम्म चाहिँ नीतिजीले पनि रोकेर राखियो। उहाँ अब हुनुहुन्छ अर्को फिल्मको लागि जानुपर्ने छ, तर के गर्ने त सिन सिद्धिया छैन होइन।
सही हो,
तर मतलब भनेपछि उहाँले क्यारेक्टर बुझ्दाखेरिमा होइन दादा यसो गरौँ भन्ने खालको मान्छे, अनि त्यो हिसाबले उहाँलाई जसरी ढाल्दा पनि हुन्छ, ढाल्न सक्नु पऱ्यो, अब उ गर्नु पऱ्यो होइन, हरेक काम यस छन् राम्रो हो हो हो
रेडी। काम लिनु सक्नु पऱ्यो, पलबाट काम लिन सक्ने प्रशस्त सम्भावना हुन त अब त्यत्रो राम्रो काम गरेको छ पलले होइन, यसमा सुनसँग अब यति बेला फेरि मलाई तपाईँले मोहरलाई जोडेँ, मैले फेरि मोहरलाई जोड्नु मन लाग्यो।
हजुर
जति बेला मोहर रिलिज हुन आँटेको थियो त्योभन्दा अगाडि पलको दुईवटा फिल्म फ्लप भएको थियो होइन, र मोहरलाई मान्छेले दुई प्रकारले हेरेको थियो, मिडियाले पनि दर्शकले।
हजुर हो हो।
मोहर कि त पल शाहको टर्निङ पोइन्ट हुन्छ होइन, कि त पल शाहको फ्लपिङको हिसाबले ह्याट्रिक गर्छ पल शाहले भन्ने दुईवटा कुरा भएको थियो होइन। तपाईँलाई कतिको डर लागेको थियो मोहरबाट?
म फ्रेङ्कली आज फर्स्ट टाइम म यो कुरो खोल्दैछु।
प्लिज प्लिज, अह
मैले मोहर रिलिज हुने ताका मेरा इन्टरभ्यूबाट लिएर मेरो हरेक उसमा मैले कहिले कसैलाई पनि भनेको छैन यो कुरो, म आज खोलिदिन्छु होइन, because of course hit पनि भयो, त्यस कारणले पनि खोल्न मन लाग्यो होला है।
प्लिज, सही सही हो,
अब कस्तो थियो भन्नुहुन्छ भनेपछि केही उसमा अब पलजीले भित्र मोहर मैले त एग्रिमेन्ट गरिसकेको थिएँ, उहाँले अर्को दुई तिनवटा फिल्महरू एग्रिमेन्ट गर्नुभएको थियो होइन। कतिपय चिज मोहर फ्लोरमा नजाँदा नै उहाँ दुई तिनवटा फिल्म उहाँले छोड्नुभयो, उहाँले छोड्नुभयो अब अथवा निकालियो के हो, अब समाचार त्यसरी सम्प्रेषण भयो।
छोड्नुभयो, छोड्यो अथवा निकालियो? निकालियो, त्यो आफ्नो ठाउँमा छ। सही हो सही हो।
तर मलाई होइन, म मेरो फाइट डाइरेक्टरसँग बस्दाखेरिमा यही मोहरकै विषयमा म फाइट डाइरेक्टरसँग बसेर चाहिँ कुरा गर्दाखेरि त्यतिखेरै फोन आएको छ मलाई होइन। मलाई फोन आयो, मैले फोन उठाएँ, यसो हेरेँ, पत्रकारहरूले नै, म नाम होइन चिने उहाँहरू, दाइ के हो मोहरबाट त पल शाहलाई तपाईँले निकालिदिनु भयो भन्ने हल्ला छ भने, मैले भने यो हल्ला कहाँबाट चल्यो र कसरी चल्यो?
कसले फोन गर्यो? पत्रकार, नाम नभनौँ होइन, ओके, हो नि,
मैले कहीँ इन्टरभ्यू दिएको छु कि, मैले कहीँ चाहिँ के अरे न्युजमा निकालेको छु कि, यो त म त फर्स्ट टाइम सुन्दैछु। होइन दाइ, बजारमा त्यो हल्ला छ भने कहाँको बजार हो? बजार त मैले पनि बुझेको छुइनँ।
सही हो सही हो,
र एउटा कुरा होइन, फल्ना फल्ना फल्नाले यसो यसो गरे भन्यो भने फल्ना सल्नाको कुरा मलाई छोडिदिनुहोस्।
छोडिदिनुहोस्,
तर एउटा कुरा मैले उहाँ पत्रकारलाई के भन्यो भने हरेक व्यक्ति हरेकचोटि सुपरहिट कुनै पनि हालतमा हुँदैन,
हुँदैन
कुनै हालतमा पनि हुँदैन।
हुँदैन
लगातार 5वटा फिल्म सुपरहिट, ए 10वटा फिल्म खेलेको छ सुपरहिट, कुनै हालतमा पनि हुँदैन होइन। यो अल वर्ल्डमै भएका कुराहरू हुन्। मैले उहाँलाई यही भने, जब मैले उहाँलाई निकाल्नु थियो
भने
अथवा उहाँ मोहरमा फिट हुन भने मैले किन साइन गर्थेँ? साइन गरेर मैले साइनिङ वारेन्ट दिएको छु, मेरो मैले डेट तोकेको छु, ऊ गरेको छु भनेपछि मैले किन चाहिँ के अरे मैले यो हल्ला पिटाउँछु अथवा मैले किन यस्तो चिज गर्छु? मेरो मोहरमा पल शाह नै हो।
हो, यसमा कुनै उयो भएन।
मैले यो भनेर मैले फोन राखेँ।
ओके,
दुई तिनचोटि फोन आएको, म घरमा घुम्न बेलामा पनि फोन आएँ होइन। त्यस पछाडि पछि त्यो कुरा त्यतिकै मैले भनिनँ, यो अहिले फर्स्ट टाइम भनेको होइन, किनभने म त्यो सोचको मान्छे हो।
होइन? किनभने सफलताका हरेक स्वादहरू, केही स्वादहरू मैले पनि चाखेँ होला होइन, यो नचाखे पनि यति चाखेँ होला, त्योभन्दा यति तल पनि गएँ होला
चाहेको छु। सही हो, सही हो, सही हो,
होइन, फेरि माथि उठ्ने आशका साथ फेरि म बनाउँदैछु भनेपछि त ल त्यो हिसाबमा हेर्ने भने त म कुन सा चाहिँ के अरे हिट मान्छे थिएँ र त्यतिखेर मोहर बनाउँदा म हिट थिएँ, म थिएन।
सही हो। वाह, थिएन,
ल अर्जुन जङ साई कुनमा हिट हुनुहुन्थ्यो?
हिट थियो, उहाँले पनि
ल अब तपाईँ पलजीकै कुरा गर्नुहुन्छ, उहाँको दुईवटा फिल्म फ्लप भनेर भन्नुभयो, ल ल उहाँ पनि फ्लपैमा गर्ने म गरौँ।
फ्लप भएको थियो, कन्टिन्यू फ्लप भएको
ल नीतिजीको कुन चाहिँ ब्लकबस्टर थियो?
थिएन, उहाँको पनि फ्लपै थियो, उहाँलाई पनि हिट फिल्म चाहिएको थियो।
ल अब बेनिसाजीकै म कुरा गरौँ,
बेनिसाको पनि हिट थिएन, काम राम्रो गर्यो भने तारिफ पाएको थियो, अवार्ड नपाएको होइन, तर हिट फिल्म चाहिएको थियो बेनिसालाई पनि।
कुन थियो? हो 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 सबै। अनि यो चिज त मान्नुपर्छ कि सबै फ्लपिया मिलेर यो फ्लपियावालासँग चाहिँ के अरे विश्वास गरेर फेरि मेरो प्रड्युसरले पैसा हालेको होइन र?
हिट थियो।
मेरो प्रड्युसरले सबै फ्लपियालाई ल्याएर, अब सबभन्दा मेन फ्लप त त्यो डाइरेक्टरै छ यार, मै डेफिनेटली त्योभन्दा अगाडि के अरे त्यो बटरफ्लाई गर्दाखेरि म त चुर्लुम डुबेको साफ भएको फिल्म हो होइन।
ल्याएर सही हो, हो त, हो त, साफै भएको थियो त, हो त, हो त,
तर मेरो नाम नहुँदा नहुँदै पनि म माथि खनाएको हो नि त मेरो प्रड्युसरले पैसा त, कुनै पलजीको माथि, कुनै चाहिँ के अरे अरू कलाकारको माथि लिएर खनाएको होइन।
सही हो, हो त, हो त, होइन, होइन,
किनभने सबभन्दा पहिला एग्रिमेन्ट गर्दा पैसा खनाउँदाखेरिमा हरेक चिज गर्दाखेरिमा न मैले पललाई साइन गरेको थिएँ, न मैले बेनिसालाई साइन गरेको थिएँ, न मैले चाहिँ के अरे हाम्रो रीतिले साइन गरेको थिएँ, कसैले पनि साइन गरेको थिएन कि। एउटा के भनेपछि अर्जुन जङ साई चाहिँ हुनुहुन्छ है, यो भिलेनको रोल चाहिँ म उहाँलाई उ गर्छु भनेर त्यति मात्रै हाम्रो फिक्स भएको थियो, अरू केही पनि भएको थिएन।
हुनुहुन्छ। ओके, के पनि भएको थिएन।
तर अनि सबै फ्लपिया फ्लपिया ल्याएर पैसा खनाएको त हो नि त होइन। तर के भइदियो भनेपछि ए पलको यो फिल्म कस्तो जाला त अथवा, अनि म के भन्छु भने इन्डस्ट्रीले, इभन इन्डस्ट्रीले मैले भोगेको छु त्यो मेरो कानमा परेका छन् क्या त्यो कुराहरू, फिल्म रिलिज हुनुभन्दा अगाडि एकाध हप्ता अगाडि रिलिज हुँदाखेरिमा होइन, ए होइन हो हो होइन प्रत्येक यो फिल्म जान्छ भित्र गएँ गएँ होइन, सो बाँडफाँड गर्दाखेरिमा पनि त्यस्तै भयो।
जाला अगाडि मैले अघि सोधेका प्रश्नहरू उनीहरूले त्यति बेला नै सोधियो होलान्।
मैले केही पनि बोलिनँ त्यो कुरामा, मलाई यति कुरा विश्वास थियो, यो मनले जहिले पनि भन्थ्यो क्या मोहर इज मोहर हुन्छ भन्ने मलाई विश्वास थियो।
बोलिनँ
र यो कुरा पलले हाम्रो त्यो जङ्गलको फाइट गर्ने बेलामा यस्तै केही कुरा हुँदाखेरिमा मैले भने म यार अनलकी छु भनेको, दादा त्यस्तो नभन्छु, हेर्स्यो मोहर, मोहरबाट हेर्स्यो भनेर भनेको मलाई अहिले पनि याद आउँछ।
पलले भनेको।
उनले बिर्स्यो होला त्यो हामी त्यो जङ्गलको फाइट गर्ने बेलामा त्यस्तै के कुरा भयो।
ओके,
अनि कुरा कुरैमा मैले भने यार कहिले काहीँ त अनलकी लाग्छ यार आफूलाई भन्ने खालको कुरा गरेँ, दादा हेर्स्यो मोहर हेर्स्यो, मोहरबाट हेर्स्यो भनेर भन्यो होइन।
भन्यो,
तर वास्तवमा भन्ने हो भने त्यो कुरो सच साँचो पनि भयो क्या होइन।
भयो भयो,
इन्डस्ट्रीले पत्याएको थिएन,
थिएन। इन्डस्ट्रीले पत्याएन, दर्शकले पत्याए, दर्शकले पत्याए, सकियो
पत्याएकै थिएन कसैले, तर दर्शकले पत्याए। दर्शकले पत्याएपछि त्यतिखेर जुन ग्रो जति कलेक्सन्स हुनु पर्थ्यो त्योभन्दा बढी नै हुन्थ्यो, डेफिनेटली हुन्थ्यो, किनभने त्यो फिल्म त त्यसरी फिल्ममा गएको हो। तर त्यही बिचमा दुई कस्ता कस्ता हिन्दी फिल्म आए, दुईवटा त्यत्रो हाई बजेटका फिल्महरू आइसकेपछि मेरा हरेक हलमा चाहिँ पूर्वमा त्यति फिल्म चलेको होइन, फेरि म फ्याक्ट कुरा भन्छु होइन, तर पश्चिममा सोत्रो हानेको छ, काठमाडौँमा सोत्रो हानेको बेलामा पनि कस्तो गरिदिए भन्नुहुन्छ भनेपछि दुईवटा फिल्म ल्याएर भनेपछि 4 दिनमा सो सट सुट काटे, जबकि फिल्म पिकमा गइरहेछ होइन।
आए हानेको थियो। यो षड्यन्त्र हो।
षड्यन्त्र हो के हो भनौँ, अहिले अलिकति मलाई खल्लो पनि लाग्यो, मैले एकजना फोनमा कुरा पनि गरेँ होइन। मैले भने फिल्म सबै ठाउँमा हाउसफुल भइरहेछ भनेपछि त यो चिज त भएन नि भने, होइन नयाँ फिल्म आएपछि त सो त काटिन्छ त यहाँमा भन्ने खालको कुरा नै होला भाइ, काट्यो होला भन्ने। म त्यतिखेर पल्लो लिएर बाहिर गएँ, म उहाँ थिएँ, चितवनमा थिएँ। मैले यहाँ मेरा केही मान्छेहरूलाई मैले फोन गरेँ, के छ फिल्मको कन्डिसन, काठमाडौँमा के छ भनेपछि दादा शुक्रबार पछिको कुरा होइन, बिहिबार फिल्म रिलिज भयो कि त्यो वार यिनीहरू होइन हिन्दी फिल्म शुक्रबारकै दिन थियो होला, शुक्रबारकै दिन होइन। उनले के भन्यो भने दादा यहाँ मोहरमय भएको छ, मोहरमय भएको छ, किन भनेपछि हिन्दी फिल्म हेर्नु हुँदैन, मोहर हेर्नुपर्छ, नेपाली फिल्म हेर्नुपर्छ भन्ने त्यस्तो भएको छ दादा होइन भनेर चाहिँ मलाई म ढुक्क भएँ होइन।
सक्यो, टेन्सन छैन,
तर त्यो सो त काटियो नि त, त्यो त सो यहाँ मात्रै काटिएन, नेपाल अधिराज्यभरि काट्यो।
काट्यो, नेपाली काट्यो,
काटिनु स्वाभाविक पनि हो। फेरि कुनै नयाँ फिल्म आउँदाखेरिमा, जस्तो कि मेरो फिल्म नेपाली फिल्म आउँदाखेरिमा पनि काटिन्छ, त्यस पछाडि त फेरि हरेक हप्ता नेपाली फिल्म त फेरि दुई दुई तिन तिनवटा फेरि राम्रै फिल्महरू पनि आए होइन। तर त्यसमा पनि त्यो उछन्दै जुन प्रकारले मोहरले एउटा व्यापार गर्यो, जुन प्रकारले चाहिँ गयो होइन, त्यो एकदमै सराहनीय नै छ होइन। अब पत्याउन त अब पहिला त कसैले पत्याएकै होइन त्यो मलाई।
सही कुरा होइन। अब यसलाई म अलिकति मैले जोडेँ दाइ होइन, मैले मोहर र यानी मायालाई फेरि मैले जोड्न चाहेँ होइन, तपाईँले यति कुरा सेयर गर्दाखेरि पलले नै मेरो करियर कता जान्छ भन्ने कुरो स्योर भएको थिएन। मैले पलको इन्टरभ्यूहरू हेर्दा त्यति बेला बोल्दाखेरि, किनभने धेरैले कुरा के काटिरहेको थियो भने पलले फ्लप फिल्ममा ह्याट्रिक गर्छ भनेर चाहिँ कुरा काटिरहेको थिएँ, हामीले सुनेको त्यही थियो नि होइन।
हजुर। हो हो हो
तर मोहर रिलिज भएपछि यस्तो भइदियो कि पलको अभिनयको पनि चौतर्फी तारिफ भयो, फिल्मको पनि चौतर्फी चाहिँ तारिफ भयो।
हो हजुर
भनेपछि कहाँ के सोचेको त्यो फिल्मै अर्को भइदियो कि। अनि यही गुण तपाईँलाई तिर्नका लागि यानी मायामा गराएको पलले, किन पलको त धेरै ठुलो टर्निङ पोइन्ट भयो
हो हो। होइन, त्यो त होइन, त्यो एउटा टर्निङ पोइन्ट, सबैले मेहनत गरेका थियौँ, सबैको टर्निङ पोइन्ट होला, सबैले मेहनत गऱ्यौँ, सबैले चाहिँ उ गरे होइन, कोअपरेट गरे, चाहे मेरा टेक्निसियन हुन्, चाहे मेरो टिम एकदमै राम्रो गर्यो, बहुत खेली खेलिकन काम गरियो एक हिसाबले।
गरेको थियो। ओके, सबै टिमवर्क सही हो, गरियो।
एज अ डाइरेक्टर ऊ त मेरो आफ्नो टाउकोमा बोझ छँदै थियो, टेन्सन छँदै थियो होइन, घाममा डढ्या हो कि टेन्सनले हो, कालै भएको थियो। एउटा फोटो नाइटमा खिचेर त्यो पत्रिकाले मतलब न्युजहरूले छापेछन् त्यो मन्दिरमा, मेरो त त्यो रातो ज्याकेट लगाएको थियो, त्यो रातो ज्याकेट बाहेक अनुहार त कालै देखिँदैन, किनभने नाइटमा खिचेको थियो होइन।
ओके, धन्न मैले कालै लाएर छु
अब हिरो हिरोइन झल्लै छन्, सबै छन् है, सबै झल्ल छन्, मतलब त्यो चिज भएको थियो, त्यो टेन्स आफ्नो ठाउँमा छ।
त्यो थियो। ओके,
तर एकदमै नर्मल्ली हामीले जसरी काम गऱ्यौँ, जसरी कामहरू निकालियो, जसरी हरेक चिज गर्दाखेरिमा त्यो चिज राम्रो बन्नु थियो र त्यो चिज भएको।
अब यानी माया पनि यस्तै होस्, मोहर जस्तै होस् र यानी माया मोहरभन्दा अझ राम्रो होस्। तपाईँ पल सबैलाई सफलताको शुभकामना, सबैको लागि धन्यवाद।
हस्, thank you, thank you, thank you so much.
अब हामी रेगुलर सेगमेन्टतर्फ जान्छौँ।
हस्।
यहाँ अब दुईवटा फोटो आउँछ, दुईवटा फोटोमा मान्छेको नाम थरहरू आउँछ, यहाँले गेस गर्नुपर्छ। उहाँ दुईवटा सेगमेन्ट छ है त, सजिलो छ।
ओहो, त्यो त अब
ओके, पहिलो क्वेसन यहाँको लागि, काठमाडौँको कुनै एउटा ठाउँ भन्छ, एकदमै व्यस्त ठाउँ भन्छ, काठमाडौँको मुटु भनौँ न, त्यो दुईवटा फोटोलाई तपाईँ हामी काममा हिँड्दाखेरि पनि त्यो बाटो गइरहेको हुन्छ, एकदम व्यस्त ठाउँ हो त्यो।
चाबेल त होइन कता,
होइन, म यहाँलाई कुन चाहिँ फोटोको क्लु दिउँ भन्नु, अगाडिको फोटोको दिउँ कि पछाडिको फोटोको क्लु दिउँ भन्दा?
यो दुइटै चिज देखाएको छैन जस्तो लाग्छ मलाई।
भन्नु न।
अगाडि
अगाडि भ्रिकुटी,
भृकुटी मण्डप।
भ्रिकुटी मण्डप, पछाडि मण्डप छ नि त होइन, भृकुटी मण्डप।
ए अच्छा,
एकदम एकदम सही जवाब दिनुभएको छ। अब सेकेन्ड क्वेसन, मेल नाम भन्छ, पुरुषको नाम भन्छ यो
पुरुषको नाम रोबाट,
रो, रो अगाडि भयो।
मतलब एउटा मात्रै शब्द थप्नु पर्ने।
एउटा मान्छेको नाम भन्छ रो। अब त्यो के हो, त्यो फोटोबाट बाँकी थपिन्छ क्या
ए अच्छा अच्छा, अब बादल, सूर्य, रो,
रो। कहिलेकाहीँ त्यसलाई इङ्ग्लिसमा पनि ट्रान्सलेट गरेर पनि नाम भन्छ।
यो अलिक म कन्फ्युजै भयो यसमा त।
म भनौँ रोशन, सन, रोशन।
अब ओ आसी, ए यसरी भनेको, अच्छा अच्छा अच्छा,
ओके हजुर। अब अर्को क्वेसन है त, ठाउँको नाम।
त्यो ढुङ्गेधारा हो, यो गोल्ड हो,
काठमाडौँको ठाउँ सुन्धारा।
सुनधारा,
सही जवाब, सही जवाब। ओके, अब अर्को क्वेसन, फेरि पनि ठाउँको नाम भन्छ,
ज्वेलरी,
हाम्रो वरिपरि नजिकै छ यो ठाउँ त।
रानी के,
के भन्नु न, अथवा मैले क्लु कुनै सिकाउनु पर्छ भने म रानी महल त भएन,
रानी महल, ए होइन, रानी पोखरी।
रानी पोखरी पनि हुन्छ, रानी पोखरी पनि हुन्छ होइन, अर्को पनि हुनसक्छ।
अर्को के हुन सक्छ अब रानी पोखरी भन्दाखेरिमा त्यो
रानी भन्दा बेस्ट अर्को हुनसक्छ। रानीलाई पनि म रङ भन्दिनँ, पोखरी पछाडि पछाडि सही हो।
ए गहना प्लस पोखरी भनेपछि गहना पोखरी।
आहा आहा, गहना एकदम सही सही जवाब दिनुभएको छ। अब अन्तिम क्वेसन यहाँको लागि, व्यक्तिको नाम, कुनै व्यक्ति पुरुषको नाम बन्छ। अब यो रामायणको कुरा गर्दाखेरि रावणको छोराको नाम पनि हो त्यो, ल भन्नुहोस्।
ए गर्जन भनेपछि मेघनाथ।
मेघनाथ, एकदम सही जवाब दिनुभएको छ। यो सेगमेन्ट सकिएको छ, लगभग सबै मिलाउनु भएको छ।
Thank you.
अब अन्तिम सेगमेन्ट, मसँग यहाँ फोटोहरू छ, यहाँ म क्लु दिन्छु, यहाँले चिन्नुपर्छ है त।
हजुर। ए
ओके, अब यसलाई यसरी लिनु पर्यो, तपाईँले देख्नुहुन्न। अब म भन्छु, उहाँ नेपाली चलचित्र उद्योगका सफल अभिनेताहरूमध्येका एक हुनुहुन्छ। म्युजिक भिडियोमा पनि सफल हुनुहुन्छ, फिल्ममा पनि सफल हुनुहुन्छ।
पल शाह नै होला।
पल शाह होला कि हो?
पल शाह स्योर भन्नु पऱ्यो, म्युजिक भिडियो पनि भन्नुभयो तपाईँले, त्यहाँ पनि सफल, चलचित्रमा पनि सफल भनेपछि त पल शाह।
स्योर। पल शाह, अरू नभन्ने।
अरूले त्यति म्युजिक भिडियो खेल्दैन जस्तो लाग्यो कि, किनभने जुन क्लु दिनुभयो तपाईँले होइन,
ओके ओके, हेर्नुहोस् त,
हो त होइन।
एकदम सही जवाफ दिनुभएको छ। हिरो एकजना अभिनेता, रेकर्ड ब्रेक गर्ने फिल्मको हिरो हुनुहुन्छ उहाँ, नेपाली फिल्मको रेकर्ड ब्रेक गर्ने फिल्मको हिरो।
सबभन्दा बढी अब के अरे कलेक्सनमा
सबै नभनौँ, नेपाली फिल्मको हिस्ट्री रेकर्ड राख्ने फिल्मको हिरो हुनुहुन्छ उहाँ।
भनेपछि Vijay Baral
Vijay Baral, sure, confirm,
sure. अब त्यो अब कलेक्सन वाइज भनेको मैले त विजय बराल ए
collection wise confirm. Okay, हेर्नुहोस् त, एकदम सही जवाफ दिनुभएको छ।
हो रहेछ त।
अब अर्को क्वेसन, हिरोइन हुनुहुन्छ उहाँ, निर्माता पनि हुनुहुन्छ, अहिले निर्देशन पनि गर्दै हुनुहुन्छ, उहाँको फिल्म पनि अब रिलिजको क्रममा छ। अब हिरोइन हो तर उहाँलाई हामीले चिन्ने कलाकार हो, नायिका
रिलिजको क्रममा
क्रममा छ।
कहिले हो
अब रिलिजको डेटै भन्यो भने त नाम भन्नु होला फेरि।
अनि थाहा नहुनु पनि सक्छ नि।
अब यो सम्भवतः 1-2 महिनाभित्र रिलिज हुन्छ उहाँको फिल्म।
भनेपछि निर्देशक पनि हो उहाँ, अहिले भर्खर गर्नुभएको निर्देशक कि पहिला पनि गरे?
निर्देशक पनि हो, होइन पहिला होइन, भर्खर निर्देशक पनि सुरु गर्नु।
भर्खर निता ढुङ्गाना
स्योर, कन्फर्म, हेर्नुहोस् त, एकदम सही जवाफ दिनुभएको छ।
होइन, हो नि।
ओके, अर्को क्वेसन, गायक हुनुहुन्छ, उहाँ चाहिँ अब रियालिटी सोमा पनि इन्भल्भ हुनुहुन्छ, गायक, फिल्ममा पनि गाउनुभएको छ, हिट गीतहरू दिनुभएको छ, सिङ्गल ट्र्याकबाट पनि हिट भएको छ, हिट गायक हो उहाँ।
रामकृष्ण ढकाल।
अलिक नयाँ पुस्ता, उहाँ रियालिटी सोमा पनि आबद्ध हुनुहुन्छ।
रियालिटी सो नै म त्यति हेर्दैन कि,
हेरिदिनुहुन्न, हेर्नुहुन्न भन्दा म तपाईँलाई रियालिटी सोको नामै भन्छु, उहाँ भोइस अफ नेपाल इन्भल्भ हुनुहुन्छ ल भन्नुहोस्। अब नहेर्नु भएकोले मैले भने है।
त्यही थाहा भएन कि
अहिलेको चलेको गायक हुनुहुन्छ, कन्सर्टहरूमा पनि गइराख्ने होइन, कतिपयले नेपालको सोनु निगम पनि भन्छन् उहाँलाई।
को हो यार, सरी यो चाहिँ मैले आएन।
आएन, हेर्नुहोस् त,
ए Pramod Kharel, yes yes yes.
Pramod Kharel. Okay, अब अन्तिम क्वेसन, अभिनेत्री, अहिलेको करोडौँ फिल्मको व्यापार गर्ने अभिनेत्रीहरूमध्येको एक हुनुहुन्छ उहाँ।
भनेपछि हेरेकै रहन्छु नि त मैले होइन, भोइस अफ नेपाल।
उहाँका फिल्महरू सफल भइरहेका छन्, एकपछि अर्को राम्रो राम्रो फिल्महरू आइरहेको छ।
सबभन्दा बढी व्यापार गरेको
त्यसो त नभन्नु, सबभन्दा बढी व्यापार गरेको त नभन्नु, त्यो भन्ने बित्तिकै त तपाईँले फेरि हाम्रो अर्कै कलाकार भन्नुहुन्छ। ओके, उहाँको जोडीको नाम भन्दिनँ होइन, उहाँले प्रदीप खड्कासँग फिल्म सुरु गर्नुभएको।
सुरु चाहिँ
उहाँको पहिलो फिल्म प्रदीप खड्का, अपोजिटमा प्रदीप खड्का हुनुहुन्थ्यो।
भनेपछि कुन, सरी मैले ठमेल छ।
एउटा क्लु दिन्छु है त, दयाहाङसँग एकदमै धेरै हिट फिल्म दिनुभएको छ।
ए भनेपछि मिरुना मगर होइन, उहाँले रोजमा डेब्यु गर्नुभएको थियो।
स्योर हो? हेर्नुहोस् त, ओके हेर्नुहोस् त,
हो हो हो,
रोजबाट बल्ल तपाईँलाई याद आयो। ओके, एकदम रमाइलो कुराकानी भयो ओम दाई, समयको लागि धन्यवाद र आगामी दिनको लागि र हलीको सफलताको शुभकामना।
हस् हस्, thank you, thank you so much.
दर्शकवृन्द, आजको कार्यक्रममा निर्देशक, लेखक, कलाकार ओम प्रतिकसँग कुराकानी भयो। ओम प्रतिकको निर्देशन, अभिनय रहेको हली साउन 22 गतेबाट रिलिज हुँदैछ, अवश्य नै हेर्नुहोला। ओम प्रतिकको फिल्म मुहरलाई तपाईँले साथ दिनुभयो, यानीमाया कुरेर बस्नुभएको छ। अब यो बिच हली आएको छ, हलीलाई पनि हेरेर साथ दिनको लागि आग्रह गर्दै ओम प्रतिक र हलीको सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।